नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। सुरुमा प्रमुख समाचार।
आज अन्तर्राष्ट्रिय महिला श्रमिक दिवस विश्वभर विभिन्न कार्यक्रम गरी मनाइयो। महिला हकका लागि संविधानले व्यवस्था गरेको अधिकार सुनिश्चितका लागि सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री देउवाको भनाई। स्थानीय तह निर्वाचनको मतपत्रमा हरियो चुनाव चिन्ह प्रयोग गर्ने आयोगको निर्णयप्रति एमाले अध्यक्ष ओलीको आपत्ति, आफ्नो पार्टी विरुद्ध निर्वाचन आयोग लागेको आरोप। अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्यमा उच्च वृद्धि भएसँगै नेपाल आयल निगम थप इन्धन किन्न नसक्ने अवस्थामा कमिसन रकम नबढाई पेट्रोलियम पदार्थको ढुवानीदेखि बिक्रीसम्मको कारोबार ठप्प पार्ने व्यवसायीको चेतावनी। श्रीलङ्का नेभी विरुद्धको दोस्रो अभ्यास खेलमा पनि नेपालको शानदार जित। आज पनि नेपालको ब्याटिङ चलेन, दिपेन्द्र सिंह ऐरीको उत्कृष्ट प्रदर्शन। र रुस र युक्रेन बीचको युद्ध चर्किरहेका बेला दुवै देशका विदेश मन्त्रीहरूले भेटवार्ता गर्ने, टर्कीमा हुने भेटवार्ताले युद्ध रोकिने अन्तर्राष्ट्रिय समुदायको विश्वास।
समाचार अब विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले महिला हकका लागि संविधानले व्यवस्था गरेको अधिकार सुनिश्चितका लागि सरकार प्रतिबद्ध रहेको बताएका छन्। 112औं अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा सरकारले आयोजना गरेको मूल समारोहमा प्रधानमन्त्री देउवाले महिलाको विषय सबैको साझा विषय भएको भन्दै महिला हकका लागि संविधानले व्यवस्था गरेको अधिकार सुनिश्चितका लागि सरकार प्रतिबद्ध रहेको बताएका हुन्। उनले महिला अधिकार र सशक्तिकरणका लागि सबै एकजुट भएर लाग्नुपर्नेमा जोड दिएका छन्।
देउवाले महिला विरुद्ध हुने सबै खाले भेदभाव र हिंसा विरुद्ध अभियानकै रूपमा जुट्न आग्रह गरेका छन्। देशको कानुनी व्यवस्थाको प्रभावकारी कार्यान्वयन गरी महिलाको लैङ्गिक, सामाजिक, आर्थिक र राजनीतिक अधिकार सुनिश्चित गर्न सबै प्रतिबद्ध हुनुपर्ने उनले बताएका छन्।
लैङ्गिक समानता र महिला विकासका लागि राज्यको तर्फबाट भएको नीतिगत, कानुनी संरचना एवं प्रक्रियागत सुधारको फलस्वरूप राजनीति र प्रशासनको क्षेत्रमा महिलाको प्रतिनिधित्व सहभागिता उल्लेखनीय रूपमा वृद्धि भएको छ। नेपालको लैङ्गिक विकास सूचकमा भएको सुधारबाट राज्यले महिला हक अधिकारको क्षेत्रमा अवलम्बन गरेको नीति र कार्यक्रमहरूले राम्रो प्रतिफल दिएको भन्न सकिन्छ। तीको विकासका लागि पुरुष र महिलाको समाजको सबै क्षेत्रमा सक्रिय अर्थपूर्ण सहभागिता अपरिहार्य हुन्छ। यसैले महिला विरुद्ध हुने भेदभाव, असमानता र लाई दृष्टिगत गरी समानता, न्याय र विकासका लागि नेपाल सरकारले लैङ्गिक विभेद तथा हिंसाका घटनाहरूलाई जरैदेखि निर्मूल गरेर शून्य समानताको नीति अपनाई कार्य गर्दै आएको छ।
त्यस्तै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले समाजमा विद्यमान पितृसत्तात्मक सोच र व्यवहारलाई निवारण गर्न नसक्नु चुनौतीको विषय भएको उल्लेख गरे। महिला हिंसा र असमानतालाई पूर्ण रूपमा निर्मूल नपारेसम्म देश र समाजको आर्थिक सामाजिक विकास नहुने उनको भनाइ छ।
पोलिटिकल पार्टीका नेताहरूले महिलै छैनन्, महिलाले चाहिँ नेतृत्वमा गर्न सक्दैनन् भने जस्तो नेतृत्वमा अगाडि आएनन् भन्ने जस्तो आभास पाउँछु मैले। त्यसकारणले महिलाहरूको नेतृत्वको विकास गरेर क्षमता अभिवृद्धि गरेर अगाडि बढाउनलाई महिला मन्त्रालयले जे सक्छ त्यसमा पनि महिला नेतृत्व विकासको लागि पनि कार्यक्रम तर्जुमा गर्दैछ र गाउँ गाउँदेखि महिलाहरूको नेतृत्व क्षमताको विकास गर्नुपर्छ। किनभने हामीले आज पालिकामा लगभग 95% उपप्रमुख हुनुहुन्छ र उहाँहरूको क्षमता अभिवृद्धि भएको छ। तर अब प्रमुख उपप्रमुख भएकाले प्रमुख हुन पाउनुपर्छ र अरू महिलाहरूले उपप्रमुख हुने मौका पाउनुपर्छ। त्यसो भएको हुँदा त्यसको लागि पनि क्षमता अभिवृद्धि गर्न जरुरी छ र नेतृत्वको भ्याकुम नराख्नको लागि जरुरी छ।
सामाजिक न्याय र लैङ्गिक समानता दिगो विकासको सुनिश्चितता भन्ने राष्ट्रिय नाराका साथ 2078 को महिला दिवस मनाइएको छ। सन् 1910 को मार्च 8मा महिला कामदारमाथि भएको श्रम शोषण विरुद्ध आवाज उठाइएको दिनको स्मरण गर्न तथा महिला हक अधिकार स्थापित गर्न सङ्घर्ष सुरु गरेको दिनका रूपमा विश्वभर अन्तर्राष्ट्रिय महिला श्रमिक दिवस मनाउने गरिएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तहको निर्वाचनको मतपत्रमा निर्वाचन चिन्ह हरियो राख्ने निर्वाचन आयोगको निर्णयप्रति आपत्ति जनाएका छन्। 112औं अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा अखिल नेपाल महिला सङ्घले मङ्गलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा निर्वाचन चिन्ह हरियो राख्ने निर्णय सच्याउन पनि आयोगको ध्यानाकर्षण गराएका हुन्। उनले कुनै पनि कारणले मतपत्रमा हरियो रङ राख्न उचित नहुने उल्लेख गरेका छन्।
अध्यक्ष ओलीले अदालत, संसद, निर्वाचन आयोग र सिङ्गो सरकार एमाले विरुद्ध लागिरहेको आरोप समेत लगाएका छन्। त्यस्तै उनले न्यायाधीश र कानुन हेर्न छोडेको र व्यक्तिको उद्देश्य हेरेर फैसला गरिरहेको जिकिर समेत गरेका छन्। ओलीले सत्तामा रहेका दलहरूलाई समृद्ध नेपाल सुखी नेपालीको नारा मन नपरेको धारणा समेत व्यक्त गरे। कार्यक्रममा ओलीले चुनावबाट सरकार बन्ने भए पनि अहिलेको सरकार परमादेशबाट बनेको भन्दै अदालतबाट मुद्दा जितेर सरकार बनाउने गलत नजिर बसेको बताएका छन्।
एक थरी मान्छेहरू छन् नेपालमा, समृद्ध नेपाल सुखी नेपाली भन्यो भने, भन त भन्यो भने यी सुगा जतिका पनि छैन। सुगालाई त गोपी कृष्ण कह भनेर 2-4 महिना सिकायो भने बोल्छ नि। समृद्ध नेपाल सुखी नेपाली भनेर पढाएको पढाइ छु, पार्लियामेन्टमा पढाएको छु, सबैतिर पढाएको छु, यिनीहरूले भन्नै जान्दैन कहिले। समृद्ध नेपाल सुखी नेपाली भन्न जान्नुपर्छ, त्यति जान्दैनन् यिनीहरू, त्यो कुरा बोल्दैनन्, भन्न सक्दैन, यिनीहरूलाई टाउको दुख्छ। सबै जनता देश समृद्ध भयो भने अनि सबै जनता सुखी भयो भने आर्थिक हिसाबले पनि कठिनाइ छैन, सुविधा सम्पन्न जीवन बिताएका छन् सबै हिसाबले भने, महिला दिदीबहिनीहरूले पनि अधिकार प्राप्त गरेका छन् भने अनि यिनीहरूलाई पिर पर्छ। त्यसर्थ यिनीहरूले सामाजिक न्याय समानताका कुराहरू पचाउन सक्दैन। सबभन्दा ठुलो समस्या त्यहाँ हो। त्यसकारण समृद्ध नेपाल सुखी नेपालीसँग यिनीहरूको चिड छ। जनमत हामीसँग छ, त्यो जनमत अझ व्यापक बनाउने, सुदृढ बनाउने, कसैले केही गर्न नसकोस् भन्ने गरी सुदृढ बनाउने त्यो काम हामीले गर्नुपर्दछ। म दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, यस काममा देशव्यापी रूपमा तपाईँहरूको सङ्गठित सक्रिय प्रयास अगाडि बढोस्।
अध्यक्ष ओलीले अबको निर्वाचनपछि आफ्नो पार्टीको सरकार बन्ने दाबी समेत गरेका छन्। आगामी निर्वाचनका लागि एमालेलाई सशक्त बनाउने अभियान चाल्न पनि उनले आग्रह गरेका छन्।
नेपाली काङ्ग्रेसले एक महिने चुनाव लक्षित कार्यक्रम सुरु गर्ने भएको छ। अमेरिकी सहायता परियोजना एमसीसी र आफ्नो नेतृत्वको सरकारले गरेका कामहरूको बारेमा जनतालाई जानकारी दिन अभियान सञ्चालन गर्न लागि हो। काङ्ग्रेसले घर घरमा जाउँ नेपाली काङ्ग्रेसलाई जिताऊ अभियान सुरु गरेर एमसीसीका बारेमा रहेका भ्रमहरूको निवारण गर्ने जनाएको छ। अभियान फागुन 29 गतेबाट सुरु हुने भएको छ। काङ्ग्रेसले एमसीसीका बारेमा मात्रै नभएर अभियानका क्रममा तत्कालीन नेकपा नेतृत्वको सरकारको 3 वर्षीय कार्यकालमा भएका जनविरोधी गतिविधि, असंवैधानिक कदम र भ्रष्टाचार प्रकरण पनि उठाउने जनाएको छ।
यस्तै प्रधानमन्त्री तथा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले स्थानीय तहको निर्वाचनको तयारीमा खट्न निर्देशन दिएका छन्। आज सानेपामा बसेको उपलब्ध केन्द्रीय सदस्यको बैठकमा देउवाले कङ्ग्रेसले सञ्चालन गर्ने चुनाव प्रचार अभियानमा जुट्न निर्देशन दिएका हुन्। देउवाले स्थानीय तह निर्वाचन केन्द्रित घरदैलो अभियान सञ्चालनमा क्रियाशील हुन आवश्यक निर्देशन दिएको नेता मोहन बस्नेतले जानकारी दिएका छन्। नेता बस्नेतले कङ्ग्रेसले मात्रै जनता र देशका लागि इमान्दारपूर्वक काम गर्ने प्रभाव मुलुकभर परेको दावी गरेका छन्।
काङ्ग्रेसले मात्रै अब मुलुकका हितका लागि, प्रजातन्त्रका लागि, नेपाली जनताको चाहिँ आर्थिक उन्नति प्रगतिका लागि इमान्दारीपूर्वक काम गर्छ भन्ने किसिमको प्रभाव चाहिँ अहिले देशभरि अब काङ्ग्रेस इतर समूहहरू वा पार्टीहरूलाई पनि त्यो परेको सिलसिलामा देशभरि ठुलो सङ्ख्यामा काङ्ग्रेस प्रवेश गर्ने लहर चलिरहेको छ। यो स्थानीय निकायको सङ्घारमा झन् अहिले प्रतिस्पर्धात्मक तरिकाले हाम्रै जिल्ला सिन्धुपाल्चोकमा धेरै प्रवेश गरिसक्नु भएको छ।
कङ्ग्रेसले 29 फागुनदेखि एक महिनासम्म देशभर चुनाव प्रचार अभियान सञ्चालन गर्ने निर्णय गरेको छ।
पेट्रोलियम कारोबार गर्ने तीनवटै निजी क्षेत्रका संस्थाले ढुवानीदेखि बिक्रीसम्मको कारोबार ठप्प पार्ने आन्दोलनका कार्यक्रम घोषणा गरेका छन्।
व्यवसायले पाउँदै आएको कमिसन निगम सञ्चालक समितिले कटौती गरेको भन्दै नेपाल पेट्रोलियम डिलर्स राष्ट्रिय एसोसिएसन, नेपाल पेट्रोलियम ढुवानी व्यवसायी महासङ्घ र नेपाल एलपी ग्यास उद्योग सङ्घ आन्दोलित भएका हुन्।
सोमबार एक संयुक्त विज्ञप्ति जारी गर्दै तीनवटै संस्थाले कमिसन कटौतीको निर्णय फिर्ता नभए चैत 6 गतेदेखि चरणबद्ध आन्दोलन सुरु गर्ने घोषणा गरेका छन्। व्यवसायीले घोषणा गरेको आन्दोलन अन्तर्गत चैत 6 गते ग्यास उद्योगीले निगमबाट ग्यास खरिदको अग्रिम अनुमति नलिने, चैत 10 गतेदेखि रिफाइनरीबाट ग्यास ढुवानी रोक्ने र 14 गतेबाट ग्यासको भन्सार नछुट्याउने जस्ता कार्यक्रम राखेका छन्। यस्तै 16 गतेबाट पेट्रोलियम पदार्थको अग्रिम आयात अनुमति नलिने छन् भने चैत 20 गतेबाट देशभर ग्यास सहित सबै खालका इन्धनको बिक्री ठप्प पार्ने व्यवसायीले चेतावनी दिएका छन्। यता अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य नयाँ रेकर्ड कायम गरेर $130 प्रति ब्यारल पुगेको छ। युक्रेन र रुस बीचको युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढेर 14 वर्ष यताकै उच्च बिन्दुमा पुगेको हो। ब्रेन्ट अर्डको प्रति ब्यारेल मूल्य $130 पुगेको हो। पछिल्लो समय रुस र युक्रेन बीचमा भएको युद्धका कारण तेलको मूल्य बढ्दै गएको हो। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढ्दै गएपछि त्यसको प्रभाव स्थानीय बजारमा स्वत पर्छ। मूल्य बढेको भन्दै नेपाल आयल निगमले थप इन्धन किन्न नसक्ने अवस्था आएको बताएको छ।
अब खेल समाचार। दोस्रो अभ्यास खेलमा पनि नेपाली क्रिकेट टोलीले श्रीलङ्का नेभीलाई हराएको छ। कोलम्बोमा आज मंगलबार भएको खेलमा नेपालले श्रीलङ्का नेभीलाई 81 रनले पराजित गरेको हो। नेपालले दिएको 197 रनको लक्ष्य पछाएको नेभीले 30 ओभर 5 बलमा अल आउट हुँदै 115 रन मात्रै बनाउन सकेको थियो। नेपालका लागि पवन सराफले 3, दिपेन्द्र सिंह ऐरीले 2 तथा सन्दीप लामिछाने, विक्रम सोब र कुशल भुर्तेलले 1-1 विकेट लिएका थिए।
आजको खेलमा पहिले ब्याटिङ गरेको नेपालले 43 ओभर 4 बलमा अल आउट हुँदै 196 रन बनाएको थियो। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 63 रन बनाए। यस्तै विवेक कुमार यादवले 26, भीम सार्कीले 28, पवन सराफले 22, रोहित पौडेल र सागर ढकालले 8-8 तथा कुशल भुर्तेलले 3 रन बनाए। विनोद भण्डारीले 2 रन बनाए भने ज्ञानेन्द्र मल्ल र विक्रम सोबले 1-1 रन बनाएका थिए। कप्तान सन्दीप लामिछाने 14 रनमा not out रहे। हिजो सोमबार भएको खेलमा नेपाल 111 रनले विजयी भएको थियो। युएईमा हुने विश्व क्रिकेट लिग डिभिजन 2 अन्तर्गतको एक दिवसीय श्रृङ्खलाको तयारीका लागि नेपाली टोली अभ्यास खेल खेल्न श्रीलङ्का गएको हो। श्रीलङ्कामा रहँदा नेपाली टोलीले 4वटा अभ्यास खेल खेल्नेछ।
रुस र टर्कीका विदेश मन्त्रीबीच आगामी बिहिबार टर्कीमा भेट हुने भएको छ। बिहिबार टर्कीमा हुन लागेको कूटनीतिक फोरममा सो भेट हुन लागेको बताइएको छ। टर्कीले दक्षिणी सहर अन्तालाईमा सो फोरम आयोजना गर्न लागेको छ। त्यस अवसरमा रुस र टर्कीका विदेश मन्त्रीका बीचमा भेटघाट हुन लागेको हो।
उक्त फोरममा सहभागी हुन रुसी विदेश मन्त्री सेर्गेई लाभरोभ र युक्रेनका विदेश मन्त्री मेभलुद काभुसगुल अन्तर्लाय जाने भएका छन्। रुसी विदेश मन्त्री लाभरोभले आफू सो कूटनीतिक फोरममा सहभागी हुन जान लागेको जानकारी दिँदै त्यस अवसरमा युक्रेनका विदेश मन्त्रीसँग भेट हुने जानकारी दिएको बताइएको छ। उता युक्रेनी विदेश मन्त्री मेभलुदले पनि सो फोरममा आफू जान लागेको भन्दै रुसी विदेश मन्त्रीसँग भेट हुने जानकारी दिएको विभिन्न सञ्चार माध्यमले जनाएका छन्।
टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलका अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।